आखिर मेरो किसान बन्ने डिसिजन सही थियो कि गलत थियो त? So hello everyone, welcome back to my new mini vlog. So आजको मिनी भ्लगको सुरुवात हुन्छ बिहानै पसल जाने कामबाट। पसलमा पुग्ने बित्तिकै म र बाजेको घरमा गएको चखेवाको जोडी जस्तै मिलेको यो जोडी दुवैजना मिलेर पालै पालो पानी थापिराख्नु भएको रहेछ। यतातिर फेरि यो नानीको दाँतमा किरा लागेछ रे, अनि यो मामाले चाहिँ यो नानीको दाँतको किरा झार्दै हुनुहुन्छ रे। मान्छे हेर्दा जस्तो देखिए पनि अलिअलि कला त रहेछ नि। यदि तपाईँहरूको पनि दाँतमा किरा लागेको छ भने डेन्टिस्टकोतिर होइन, यतातिर हाम्रो मामालाई सम्पर्क गर्नुहोला है। त्यसपछि म सिधै पुगेँ सीताराम दाईको बारीमा, किनभने चाहिँ मैले यो दाईसँग प्लिज दाई बिन्ती मलाई 20वटा भए पनि स्ट्रबेरीको बिरुवा दिनु न भनेर विनम्र अनुरोध गरेको थिएँ। तर के भन्नु, बिचरा यो दाईसँग नि बिरुवा त थिएन रहेछ, जति थियो मलाई नै पठाइदिनु भयो। मैले 20वटा बिरुवा दिनु न दाई भनेर मागेको थिएँ, तर झुकिएर बिरुवा मलाई 24वटा आइपुगेछ। यो बिरुवाहरूलाई टक्क मिलाएर राखेर यसमा पानी छर्काएर राखिदिन्छु, किनकि यो बिरुवा रोप्नलाई अझै पनि धेरै समय बाँकी नै छ नि त। बिहानको करिब 9:30 भइसक्यो। अब भने चाहिँ म माथि बारीमा मोटरको सम्म पानी लगाउनका लागि जानुपर्ने हुन्छ। र साथीभाइ, अबको मेरो बाँकी समय म खेतीपातीमै खर्चिन्छु र एउटा सफल किसान बन्छु भन्ने अठोट डिसिजन लिएको छु। तर प्रत्येक वर्ष रासायनिक मल र उन्नत जातको बिउ बिजनको अभाव भइरहने यो देशमा सफल किसान बन्छु भन्ने डिसिजन मैले पनि सही लिए या गलत, वास्तवमा मलाई पनि राम्रोसँग थाहा छैन। मेरो यो डिसिजन हजुरहरूलाई कस्तो लाग्छ अनिवार्य रूपमा कमेन्ट चाहिँ छोडिराख्नु होला। धेरै वर्षपछि मैले आज उखु चुस्न पाएँ, झन् मैले यसको टेस्ट पनि बिर्सिसकेको नै थियो। गएको असार महिनामा मेरो भाइले चाहिँ अनारको हाँगा काटेर ल्याएर यतातिर सारेको देखाएको थियो। हेर्नु न, यहाँनिर टुक्क टुक्क दुईवटा अनारको दानाहरू फलिरहेछ क्या। दिनभरि खुर्पा समाएर हेर्नु न मेरो हातको हालत के भएको छ। किसान बन्छु भन्नलाई मात्र सजिलो हो, तर काम गर्न त धेरै नै गाह्रो छ नि हजुर। यसको साथै आजको हाम्रो यो मिनी भ्लग यति मात्र हुनेवाला छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि छुट्टिन्छौँ। Okay, bye.